प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै महान हुन्छन् भन्ने कुरोलाई चरितार्थ पार्दै सोनादाको रायधुरा निवासी मनोज गुरुङ, जो धेरै वर्षदेखि एउटा खुट्टाको भरमा बाँचिरहेका थिए, उनको यस अवस्थालाई मध्यनजर राख्दै सोनादावासीको सहयोगमा सोनादा नयाँ गाउँ निवासी समाजसेवी महेश राईले कलकत्ता लगेर एउटा कृतिम खुट्टा लगाएर ल्याएको छ। उक्त सुकार्यमा कोलकाता पुलिसमा कार्यरत सोनादा निवासी सन्जिव गुरुङ गुड्डु र स्याङ्बो तामाङले पूर्ण सहयोग गरेको पीडित मनोज गुरुङले सम्पूर्णलाई आभार प्रकट गरेका छन्।
हामी यो सोनादाको रायधुरामा छौँ। विशेष यहाँ आउनुको मुख्य कारण के हो भने यहाँ तपाईँहरूले जति पनि देख्नुहुँदैछ यो हाम्रो एउटा टिम सोसियल वर्कमा एउटा हामीले जहाँ पनि सोसियल वर्क गर्छौँ हामीले एउटा टिम बनाएर यो टिम बनाएर गरेको हुन्छौँ। र यसमा 18 डिसेम्बरको दिन जुन चाहिँ हामीले एउटा प्रोग्राम गुड्डु सन्जिव गुरुङलाई विशेष त उहाँले एउटा क्यालकाटा जस्तो सिटीमा हामीलाई एउटा बस्न खानाको व्यवस्था मिलाइदिएको थियो। र सँगसँगै 18 तारिक जाँदाखेरि कतिवटा अब हामीलाई पनि लगेर जाँदाखेरि कतिवटा बिमारी लगेर जाँदा प्रब्लमै हुन्छ, त्यसमा हामीलाई साथ दिएको थियो डिबी रोडको साङ्बु जो चाहिँ क्यालकाटा पुलिसमै हुनुहुन्छ, उहाँ साङ्बुले पनि हामीलाई धेरै सहयोग गरेर जाँदाको एउटा ट्रेन टिकटहरू गरिदिनु भयो र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बिमारीलाई फेरि पनि हामी भन्न चाहन्छौँ, हामीले यति गरिदिउँ यो हाम्रो एउटा कर्तव्य, हामीले गरिदिनै पर्छ। यो गाउँ समाजमा बसेपछि जति सक्छौँ हामीले गरिदिनुपर्छ, यो हाम्रो कर्तव्य हो। र अब उपरान्त उहाँको खुट्टा अलिकति ब्यान्ड थियो, जसले चाहिँ लगाउनु बित्तिकै उहाँ हिँड्नु सकेन र खुट्टा सिधा भएको भए, काटिएको भए चाहिँ सिधा काटेको भए त्यति बेला लगाउनु बित्तिकै उहाँ हिँड्नु सकि नै हाल्थ्यो। तर पनि डक्टरको एउटा भनाइ चाहिँ के छ भने यसरी लगाएर 1 महिना 2 महिना लगाएर हिँडेपछि चाहिँ उहाँको खुट्टा चाहिँ सिधा हुन्छ, नर्मल हामी जस्तै हिँड्नु सक्छ। र अब चाहिँ कोसिस उहाँको एउटा कोसिस हो र उहाँले एउटा कोसिस गर्नुपर्छ। हामीले सबैले उहाँलाई एउटा भन्छौँ कि उहाँले चाहिँ अब कोसिस गरेर एउटा हिँड्ने कोसिस गर्नुपर्छ। 2 महिना डक्टरले पनि भन्नुभएको छ, 1.5-2 महिनामा त्यसरी कन्टिन्यू हिँड्दाखेरि उहाँको खुट्टा सिधा हुन्छ। सिधा भएपछि उहाँले फेरि पहिला जस्तो नर्मली हिँड्न सक्छ। र यसरी नै अब सबै हामीले टिम मिलेर जुन चाहिँ काम गर्छौँ यसमा फेरि जसले हामीलाई सहयोग गर्यो फेरि हामी एकताल आन्तरिक हृदयबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
के भन्नु
अब हाम्रो डिबी रोडका
असुविस्ता भयो भने बहुत भन्नु पर्यो नि सबै कुरोको अब
महेश भाइलाई मैले कति फोनमा बात गर्दा गर्दा यहाँ मलाई हेर्नु पनि आउनुभयो। आएर
छ भने यसरी लगाएर 1 महिना 2 महिना लगाएर हिँडेपछि चाहिँ उहाँको खुट्टा चाहिँ सिधा हुन्छ, नर्मल हामी जस्तै हिँड्नु सक्छ। र अब चाहिँ कोसिस उहाँको एउटा कोसिस हो र उहाँले एउटा कोसिस गर्नुपर्छ। हामीले सबैले उहाँलाई एउटा भन्छौँ कि उहाँले चाहिँ अब कोसिस गरेर एउटा हिँड्ने कोसिस गर्नुपर्छ। 2 महिना डक्टरले पनि भन्नुभएको छ, 1.5-2 महिनामा त्यसरी कन्टिन्यू हिँड्दाखेरि उहाँको खुट्टा सिधा हुन्छ। सिधा भएपछि उहाँले फेरि पहिला जस्तो नर्मली हिँड्न सक्छ। र यसरी नै अब सबै हामीले टिम मिलेर जुन चाहिँ काम गर्छौँ यसमा फेरि जसले हामीलाई सहयोग गर्यो फेरि हामी एकताल आन्तरिक हृदयबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
के भन्नु
अब
असुविस्ता भयो भने बहुत भन्नु पर्यो नि सबै कुरोको अब।
हाम्रो डिबी रोडका महेश भाइलाई मैले कति फोनमा बात गर्दा गर्दा यहाँ मलाई हेर्नु पनि आउनुभयो। आएर उहाँ गुड्डु भाइसँग पनि सल्लाह गरेर उहाँले कलकत्ता लानुभयो। कलकत्ता लगिकन डाक्टर भएकोमा पुऱ्याउनु भयो। पुऱ्याइकन मलाई यो जुत्ताको लागि कुराहरू गरिदिनु भयो उहाँले। अनि यो जुत्ता चाहिँ लाउनु पाएँ मैले यसको लागि।
भन्नु न प्रोग्राम हाम्रो
र मेरोबाट चाहिँ तपाईँहरूसँग अब हाम्रो महेश भाइ र गुड्डु भाइ र अर्को को हो, साङ्बु भाइलाई धेरै धेरै धन्यवाद छ। यति भन्न सक्छु।
मलाई यति सहयोग दिएकोमा भन्नुपर्छ, बोल्नु पनि जान्नुपर्छ त।
यति सहयोग दिएकोमा मलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
बोल्नु सिक्नुपर्छ।
तपाईँहरूलाई के हामी जानकारी दिन चाहन्छौँ एउटा टिमको तर्फबाट पनि, यो जुन चाहिँ खुट्टा देख्नुहुँदैछ यो हामीले कलकत्तामा उहाँको लागि बनाएर ल्याइदिएको र आउँदो दिनमा हाम्रो यो जुन चाहिँ एउटा टिम छ, हाम्रो सोसियल वर्क गर्ने जुन चाहिँ टिम छ र यो टिमले चाहिँ हामीले डाक्टरसँग कुरा गरेका छौँ, डाक्टर गौतम सरसँग कुरा गरेका छौँ र जहाँ पनि यो च्यानल हेर्नु भएर बस्नु भएको जो पनि हुनुहुन्छ, जस्तै कसैले हेर्नुभयो या हेर्नु भएन, हेर्नुहुने मानव भावले जति पनि जहाँ जतिसम्म सक्नुहुन्छ तपाईँहरूको गाउँतिर कोही खुट्टा काटेको छ भने तपाईँले हामीलाई यहाँ जति पनि देख्नुहुँदैछ, जति पनि यो ग्रुपमा देख्नुहुँदैछ, कसैलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। र आउँदो दिनमा हामीले 100 भन्दा बेसी यस्तो बिमारीहरू ठाउँ ठाउँमा, जस्तै दार्जिलिङमा होला, सिलगढीमा होला, हाम्रै यो सोनादा क्षेत्रमा पनि अझै होला, बालासन क्षेत्रमा, खरसाङ कमानतिर पनि होला, मैले सुन्दैछु टकबरमा पनि छ भन्ने खबरहरू आएको छ। टकबरमा यो सोम कमानतिर सोसियलको भावनाले हामीले काम गरेको हुन्छौँ र यसरी हामीले गरेको काममा जस्तै सोनादा क्षेत्रबाट आर्थिक हामीलाई फिजिकल्ली आर्थिक सहयोग, फिजिकल सहयोग जसले पनि गर्यो, हाम्रो जस्तै ग्रिन हिल टिटी सर, हाम्रो सोनादाको छोगेल भाइ, याक्सा दिदी, हाम्रो सोनादा याक्सा भनेपछि एउटा सानो खाना दोकान छ र सानो खाना दोकान भए पनि उसको सोच एकदमै ठुलो छ र उहाँले यसरी नै उहाँहरूले राम राई भयो, यसरी नै हामीलाई फिजिकली सहयोग, आर्थिक सहयोग जे पनि उनीहरूले परेको हामीले सोसियल गरेको बेला उनीहरूले यसरी नै हामीलाई सहायता गर्ने गर्छन् र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ग्यास खुल्लै छ।
र विशेष यसको हामी एउटा टिमले धन्यवाद दिन चाहन्छौँ गुड्डु सन्जीव गुरुङलाई। विशेष त उहाँले एउटा क्यालकाटा जस्तो सिटीमा हामीलाई एउटा बस्न खानाको व्यवस्था मिलाइदिएको थियो र सँगसँगै 18 तारिक जाँदाखेरि कतिवटा अब हामीलाई पनि लगेर जाँदाखेरि कतिवटा बिमारी लगेर जाँदा प्रब्लमै हुन्छ, त्यसमा हामीलाई साथ दिएको थियो बिबी रोडको साङ्बु जो चाहिँ क्यालकाटा पुलिसमै हुनुहुन्छ, उहाँ साङ्बुले पनि हामीलाई धेरै सहयोग गरेर जाँदाको एउटा ट्रेन टिकटहरू गरिदिनु भयो र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बिमारीलाई फेरि पनि हामी भन्न चाहन्छौँ, हामीले यति गरिदिउँ, यो हाम्रो एउटा कर्तव्य, हामीले गरिदिनै पर्छ। यो गाउँ समाजमा बसेपछि जति सक्छौँ हामीले गरिदिनुपर्छ, यो हाम्रो कर्तव्य हो। र अब उपरान्त उहाँको खुट्टा अलिकति ब्यान्ड थियो, जसले चाहिँ लगाउनु बित्तिकै उहाँ हिँड्नु सकेन र खुट्टा सिधा भएको भए, काटिएको भए चाहिँ सिधा काटेको भए त्यति बेला लगाउनु बित्तिकै उहाँ हिँड्नु सकि नै हाल्थ्यो। तर पनि डक्टरको एउटा भनाइ चाहिँ के छ भने यसरी लगाएर 1 महिना 2 महिना लगाएर हिँडेपछि चाहिँ उहाँको खुट्टा चाहिँ सिधा हुन्छ, नर्मल हामी जस्तै हिँड्नु सक्छ। र अब चाहिँ कोसिस, उहाँको एउटा कोसिस हो र उहाँले एउटा कोसिस गर्नुपर्छ। हामीले सबैले उहाँलाई एउटा भन्छौँ, मैले मात्रै मेरो मात्रै त्यसमा एउटा आँट हुँदैन त्यत्रो टाढो लगेर जाने। र हाम्रो सर्कलमा हामीले साथीभाइ सबैजना हामीले एउटा मिलेर एउटा जुन सरसल्लाहको आधारमा हामीले क्यालकाटा लगेर गयौँ। र क्यालकाटामा विशेष हामीले धन्यवाद दिनुपर्दा हाम्रो डाक्टर गौतम सर र डाक्टर गौतम सर भयो, हाम्रो यो क्यालकाटा पुलिसको जुन चाहिँ आतङ्कवादीको मुठभेडमा रोशन छेत्री जसको खुट्टा यसरी नै आतङ्कवादीको मुठभेडमा पर्दा काटिएको थियो र उहाँको सहयोग, उहाँलाई कहाँबाट के खुट्टा कताबाट लाउने हाम्रोमा त्यति ज्ञान नहुँदा हामीले सोनादाकै सन्जीव गुरुङ, जसलाई प्रचलित नाम उसको गुड्डु भनेर चिनिन्छ, र उहाँको सहयोगमा रोशन भाइसँग कन्ट्याक्ट गरेर हामीले उहाँ डाक्टर गौतमसँग पुर्याउन सक्यौँ। र यो खुट्टा हामीले आज उहाँलाई लगाइदिनुमा हाम्रो सफल हामी भएका छौँ र यसमा हामी सबै खुसी छौँ, खुसी हुनेछौँ। र विशेष हामीले भन्नुपर्दा अब हामीले क्यालकाटाको यात्रा जुन चाहिँ 700-800 किलोमिटरको यात्रा गरेको, त्यो हाम्रो लागि केही पनि होइन। हामीले एउटा सोसियल भावनाले लगेर गएको र हामीले जुन चाहिँ कामहरू गऱ्यौँ त्यसमा हाम्रो यो च्यानलमा देखाएको मतलब चाहिँ यो होइन। कतिजनाले भन्छ अब यिनीहरूले यो काम गरेछ, यति कामको लागि च्यानलमा देखायो, ह्यान त्यान, यस्तो कुरोहरू धेरै नै सोसियल मिडियामा हामीलाई देखाउँदाखेरि सुन्नमा आउँछ पनि सम्पर्क गर्नु सक्नुहुन्छ। र आउँदो दिनमा हामीले 100 भन्दा बेसी यस्तो बिमारीहरू ठाउँ ठाउँमा, जस्तै दार्जिलिङमा होला, सिलगढीमा होला, हाम्रै यो सोनादा क्षेत्रमा पनि अझै होला, बालासन क्षेत्रमा, खरसाङ कमानतिर पनि होला। मैले सुन्दैछु टकबरमा पनि छ भन्ने खबरहरू आएको छ, टकबरमा यो सोम कमानतिर कता कता छ भन्ने। र जसले पनि च्यानल हेर्नु भएको छ उहाँहरूले त बुझिहाल्नुभयो, र जसले हेर्नु सक्नु भएन यो च्यानललाई, र हेर्नेहरूले जति पनि छ उहाँहरूले बुझाइदिनुहोस् कि निःशुल्क तपाईँहरूलाई फ्री अफ कस्टमा हामी यो प्रोभाइड गरिदिन्छौँ, मिलाइदिएको हुन्छौँ। हामीले यो डक्टरले कलकत्तामा डक्टरसँग हाम्रो टिमले कुरा गरेको छ र उहाँहरूको टिम बाहिर आएर, तर 100 भन्दा ज्यादै हुनुपर्छ हाम्रो पेसेन्टहरू चाहिँ, किनभने उहाँहरू 10 जनाको लागि कलकत्ताबाट आउनु सक्नु हुँदैन। र यो खुट्टाको लागि चाहिँ, हातको लागि चाहिँ होइन, यो खुट्टाको लागि चाहिँ तपाईँहरूले जो जो गाउँमा जति पनि जे छ हामीसँग तपाईँहरूले सम्पर्क गरेर आउँदो दिनमा कहिले गर्ने, के गर्ने, कसो गर्ने, अब भोलि नै त नहोला, पर्सि नै नहोला, आउँदो दिनमा 15 दिन, महिना दिन, 2 महिनामा चाहिँ हामीले क्याम्प गर्नु सक्यौँ भने चाहिँ गाउँको जति पनि ह्यान्डिक्याप हाम्रो दाजुभाइहरू छ उहाँहरूलाई पनि राम्रो हुन्छ। र हामी त्यो चाहिँ हामी गरिदिनेछौँ। हाम्रो एउटा यो टिमले चाहिँ त्यो काम गरिदिनेछ। र खबर नसुन्नेहरूलाई चाहिँ च्यानल हेरेर जति पनि बस्नु भएको छ तपाईँहरूले एउटा जनाइदिनुहुन्छ भन्ने चाहिँ हामी टिमको तर्फबाट आशा राख्छौँ। धन्यवाद। तपाईँले यसलाई जोगाएर राम्रोसँगले राख्नुपर्छ र विशेष तपाईँले चाहिँ यो जुत्तालाई याद गर्नु पर्यो।
हजुर
र दाहिनेको पनि तपाईँलाई जुत्ता दिएको छ होइन, त्यो दाहिनेको पनि तपाईँको पन्जा मात्रै छ र भित्रबाट कस्तो प्रकारले त्यो पन्जालाई सपोर्ट गरेको छ त्यो तपाईँलाई थाहा छ।
हजुर, दिएको छ। हजुर।
र राम्रोसँगले राख्नुहोस् र राम्रोसँगले यसको स्याहार सुसार गर्ने चाहिँ अब तपाईँको काम। हामीले तपाईँलाई एउटा गर्नुपर्ने जति हाम्रो कर्तव्य मानव भएर जुन चाहिँ हामीले गर्नुपर्छ, एउटा मानवताको हैसियतमा हामीले जुन चाहिँ प्रकारको गर्नुहुन्छ त्यो हामीले सबै गरिदिएका छौँ। र तपाईँले चाहिँ अब चाहिँ एकदमै कोसिस गर्नुपर्छ। डाक्टरले भन्नुभएको छ 1 महिना या 2 महिना, त्यो तपाईँले हेर्न चाहन्छु, तपाईँ हामी च्यानलमा हिँडेको हेर्न चाहन्छौँ। र तपाईँलाई अब भगवान्प्रति हामी तपाईँको सुस्वास्थ्यको कामना राख्दै ल अब हामी चाहिँ यहाँबाट बिदा लिन चाहन्छौँ।